रहर कविताको विश्लेषण, विषय वस्तु र भाव। विक्रम सम्वत 1992 असार 18 गते बेगीबिल आसाममा जन्मिएका हरिभक्त कटुवाल नेपाली कविता यात्रामा स्वच्छन्दतावादी प्रगतिवादी कविका रूपमा परिचित छन्। कविको यो जिन्दगी खै के जिन्दगी 2029 कविता सङ्ग्रहमा सङ्कलित कविता हो रहर। यस कवितामा कविले पुरानो आदर्शको शिक्षाले आधुनिक युगमा जीवनयापन गर्न कठिन हुने भएकाले समय सापेक्ष शिक्षामा सुधार हुनुपर्ने कुरालाई विषय बनाएर लेखेको छन्। गद्य शैलीमा लेखिएको यो कविता 23वटा पङ्क्तिमा संरचित गरिएको छ। परम्पराप्रति आक्रोश र भविष्यप्रति आशावादी स्वर गुन्जाएको यो एउटा उत्कृष्ट कविता हो। म पात्रले आफ्नो बाबुलाई सम्बोधन गर्दै आफू विद्यालय नजाने, किनभने त्यहाँ मरेका दिनका इतिहास रट्ने र पुराना गणितका सूत्र घोक्न लगाइन्छ। ती त खिया लागेका कलपुर्जा जस्तै भइसके। मलाई इतिहासका पानामा बाँच्ने रहर छैन। मलाई त आउने दिनहरूमा बाँच्न सिक्नु परेको छ। देखावटी आदर्श मेरो आवश्यकता होइन। मलाई त आफूले भोग्न वा अनुभव गर्न सक्ने आदर्शको खाँचो छ। मलाई पुरानो बाटोमा होइन, आधुनिक बाटो बनाउँदै हिँड्न उचित लाग्छ। अतीतका आदर्शलाई छाडेर नवनिर्माण अगाडि बढ्न शिक्षा चाहिन्छन्। आफ्ना कर्मठ पाखुरालाई हिजोको ऋण तिराएर सुनौलो भविष्यको आशा देखाइएको छ। कागजी योजनाले होइन, सङ्घर्ष गरेर अग्ला पहाडका टाकुरामा पुग्न सकिन्छ। त्यसैले म विद्यालय जान्न भन्ने विषयवस्तु प्रस्तुत गरिएको छ। कविले अकरण वाक्यबाट प्रारम्भ गरेको यो कवितामा परम्परावादी चिन्तनबाट आजको जीवन चल्न नसक्ने कुरा व्यक्त गर्दै परम्पराको विरोध थोत्रा आदर्शले जीवन भोग्न सिकाउन नसक्ने ठोकुवा गर्दै त्यसको सट्टा भविष्यको नयाँ खाका कोरेर सही अनुसारको जीवनशैली निर्माण गर्नुपर्ने कुरामा जोड दिएका छन्। युगीन परिस्थितिसित जुझ्न सक्ने साहस प्रदान गर्ने शिक्षा नै आजको आवश्यकता हो। आजका कर्मठ पाखुरालाई इतिहासको ऋण तिर्न लगाएर सुनौलो भविष्यको आशा देखाउन व्यर्थ हो भने त्यसप्रति विद्रोहको स्वर दिँदै नवजीवनको निर्माण गर्न समय सापेक्ष शिक्षामा सुधार गर्नुपर्ने कुरामा जोड दिएर यस कविता रचना गरेको छ। शीर्षक। कवि हरिभक्त कटुवाल यथार्थवादी कवि हुन्। उनले यस कवितामा परम्परा शिक्षाको विरोध गर्दै समय सापेक्ष शिक्षामा सुधार आउनुपर्ने विषयलाई समावेश गरेको लेखिएको यो रहर कविताको शीर्षक एक शब्दात्मक रहेको छ। रहर नाम पद हो। यस शब्दको शाब्दिक अर्थ कुनै काम वा ज्ञान आर्जन गर्न जाग्ने इच्छा, उत्कटता, आकाङ्क्षा, चाखा आदि हुन्। कविले यस कवितामा परम्परित शिक्षाबाट युगीन आवश्यकता परिपूर्ति हुन नसक्ने र जीवनका वर्तमान समस्या जुझ्न सामर्थ्य पनि विकास पनि गर्न नसक्ने हुनाले शिक्षामा सुधार गरी समय सापेक्ष बनाएर नवनिर्माण कार्यमा लाग्न पर्ने कुरामा जोड दिएको छ। परम्परित आदर्शमा रहेको शिक्षा केवल देखाउनका लागि मात्र हो। त्यस्तो शिक्षाको कुनै अर्थ रहँदैनन्। हामीले त युगको आवश्यकतालाई पहिचान गरी सोही अनुसारको योजना बनाएर अगाडि बढेमा जस्तो सुकै चुनौतीलाई पनि पार गर्न सकिन्छ र नवनिर्माण गर्न सकिन्छ। कवि भन्छन्, बनिसकेको बाटोमा हिँड्नुभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। कविले यस कवितामा नवसिर्जनाको इच्छा भाव व्यक्त गरेका छन्। अर्काले बनाएको बाटोमा हिँड्नुभन्दा आफै बाटो बनाएर अघि बढ्ने चाहना व्यक्त गरेका छन्। यसरी कविताको विषयवस्तु अनुसार शीर्षक सार्थक रहेको छ। भाषा शैली। रहर कवितामा परम्परित प्रचलित शिक्षा प्रणालीप्रति असहमति प्रकट गर्दै युगीन आवश्यकतालाई परिपूर्ति गर्न शिक्षाको व्यवस्था गर्नुपर्ने आग्रह गरेर लेखिएको यस कविताको भाषा सरल सहज रहेको छ।
संवादात्मक ढाँचामा लेखिएको उक्त कवितामा आन्तरिक प्रथम पुरुष कथन पद्धतिलाई अवलम्बन गरेको छ। यो कवितामा प्रयोग गरिएको अन्तर अनुप्रसासीयता र अन्त्य अनुप्रसीयताले गर्दा कविता सङ्केतात्मक बनेको छ। सामाजिक र ऐतिहासिक क्षेत्रका बिम्ब र प्रतीकको प्रयोग गरेर लेखिएको छ, जसले कवितामा उत्कृष्टता थपेको छ। संक्षिप्त कथाको प्रयोग भएको यो कविताको अभिव्यक्ति मिठासपूर्ण रहेको छ।